बीएड सेकेन्डलाई 2080 सालको पार्सियल इक्जाममा टियुद्वारा सोधिएको एजुकेसनल साइकोलोजी 421 विषयको प्रश्नपत्र यस प्रकार रहेको छ, जसको पूर्णाङ्क 100 र समय 3 घन्टा रहेको छ। यहाँ तिनवटा ग्रुपहरू छन्। Group A 20 marks, group B 56 marks, group C 24 marks रहेको छ। ग्रुप एमा 20वटा मल्टिपल चोइस क्वेसनहरू दिएको छ। प्रत्येक क्वेसनको अङ्कभार 1 गरी जम्मा ग्रुप ए को अङ्कभार 20 रहेको छ। सबै प्रश्नहरू राम्रोसँग हेर्नुहोला र अप्सन राम्रोसँग हेरी बेस्ट अप्सनमा टिक लगाउनुहोला। Group B marks 8 into 7 equal to 56। Question number 1, साइकोलोजीलाई science of बिहेभियरको रूपमा किन डिफाइन गरिन्छ, लेख्नुहोस्। क्वेसन नम्बर 2, मानव विकासका विशेषताहरूको उल्लेख गर्नुहोस्। क्वेसन नम्बर 3, किशोर अवस्थाका विशेषताहरू उल्लेख गर्नुहोस् र कुनै दुईको व्याख्या गर्नुहोस्। क्वेसन नम्बर 4, गाइडेन्समा टिचर र प्यारेन्ट्सको भूमिका कस्तो रहन्छ, लेख्नुहोस्। क्वेसन नम्बर 5, स्पेसल निड्सको बच्चाहरूको विशेषताहरू लेख्नुहोस्। क्वेसन नम्बर 6, सिकाइ स्थानान्तरणमा प्रभाव पार्ने तत्त्वहरूको बारेमा व्याख्या गर्नुहोस्। क्वेसन नम्बर 7, तपाईँले कक्षा कोठा शिक्षणमा पुनर्बलको तालिकालाई कसरी प्रयोग गर्नुहुन्छ, इक्जाम्पलसहित लेख्नुहोस्। Question number 8, basic learning condition के छन्, कुनै दुईवटाको व्याख्या गर्नुहोस्। Group C marks 2 into 12 equal to 24। Question number 9, मानव विकासको अध्ययनको क्रममा प्रयोग हुने लङ्गिट्युडिनल र क्रस सेक्सनल मेथडहरू बीच फरक छुट्याउनुहोस्। क्वेसन नम्बर 10, पियाजेको कग्निटिभ डेभलपमेन्टका स्टेजेस र प्रोसेसहरूको व्याख्या गर्नुहोस्। बिएड फर्स्ट इयरदेखि फोर्थ इयरसम्मका जुनसुकै विषयका प्रश्नपत्रहरू चाहिएमा we learn together 1 एमको playlist BEd material and question पेपरमा गई खोज्नुहोला र ती क्वेसनहरूको हेल्पले फाइनल इक्जामको प्रिपेरेसन राम्रोसँग गर्नुहोला।